सङ्गठन चाहिँ नि रविको भयो होइन। अब क्रेज र चाहिँ नि त्यो सेलिब्रिटी चाहिँ नि बालेन भयो एक। दोस्रो कुरा के भने सबभन्दा धेरै मत चाहिँ नि तपाईँको तराईको हो के।
हो।
अब बालेनलाई एउटा ओनरसिप लियो के मान्छेले, तराईको मान्छेहरूले ओनरसिप पनि लिए। त्यसपछि बालेनको यो दौडा हेर्नुहोस् त, सबै ठाउँमा पुग्यो नि।
देश दौडा
उहाँ माथिबरादेखि जनकपुरदेखि उता बडी मालिकादेखि सारा भ्याइदिने सानो कुरा आएको थियो।
सबै सबै भ्याए,
त्यो यिनीहरूले गर्न सक्ने पुरानो कुनै पनि दलले किन गर्न सकेन, कुलमानले किन गरेन? जुन किसिमको गगनले नीतिहरू लिइरहेछ, यो नीति ठिक छ फेरि होइन।
ठिक छ,
अहिले सुनामी आयो, सुनामी आउँदाखेरि के हुन्छ तपाईँलाई थाहा छ नि, सुनामी आउँदाखेरि ठुला ठुला व्हेलहरू योहरू मर्छ के, सानो सानो सिद्रे माछा यतातिर माछा केही पनि जान्छ, फेरि त्यही पानीमा हाल्छ, ठुलो चाहिँ गएर बढाइदिन्छ भित्तामा होइन, पानी सरेपछि त्यो बालुवामा धसेर मर्छ।
मर्छ,
त्यस्तो अहिले ठुला ठुला मरेका हुन्। यो सुनामी आएको हो, अहिले नभनु यो सुनामी सधैँ आउँदैन।
आउँदैन,
अब बेलामा सुनामी आयो, सुनामीमा तपाईँ हेभी वेटहरू सब कलास भए। रेणु त पार्टीको कुनै नेता होइन, प्रचण्डको छोरी बाघ हो के, त्यो महानगरमा काम गर्यो फेरि महानगर उठ्यो भने उसैलाई जिताउँछन् नि, नमिलेर पो यता लाग्यो भनेर लागेको हो होइन।
होइन,
मान्छेलाई रेणुलाई सांसद भएर के गर्ने हो रेणुले भने जे प्रचण्डले त केही गर्न सक्दैन। अब स्थिति आजको हेर्दाखेरि तात्कालिक रूपमा होइन। त्यस कारण चाहिँ के भने यदि रेणुको ठाउँमा रासोपालाई जितायो भने त यहाँ दुई तिहाई आउँछ, प्रधानमन्त्री हुन्छ।
त्यही सोचेर हाले मत भन्ने छ।
मान्छेले हाले परिवर्तनको सम्भावना एउटै मात्र दल हो, त्यो रासोपामा गएन भने अनुहार हेरेर तपाईँले विभाजित गर्नुभयो भने तपाईँ केही पनि परिवर्तन हुँदैन। अरू कुनै पनि राम्रा पात्रहरूले पार्टीभित्र होल्ड छैन। परिवर्तन गगन आयो भने परिवर्तन हुन्छ भन्ने लागेन नि मान्छेलाई,
लागेन, लागेन।
किन गगन आयो जति गरे पनि भोलि मिल्नुपर्छ। साधारण अधिवेशन पनि आउँदैछ, नियमित अधिवेशन पनि। अब त्यो बुढाहरूले छोड्नेवालै छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
अब निर्वाचन यो अलिकति जुन खालको मत परिणाम आइरहेको छ, यो कतिपयले अप्रत्याशितै त होइन, तर यसलाई अप्रत्याशित पनि मान्न सकिन्छ भनेर त्यसरी विश्लेषण गर्दैछन्। अब सरले त जुन हिसाबले युवाहरूको पक्षमा, नयाँहरूको पक्षमा आफ्ना मत धारणाहरू दिइरहनु भएको थियो, त्यो त देखियो। सरले कसरी मत परिणामलाई विश्लेषण गर्नुहुन्छ?
होइन, अप्रत्याशित धेरै नभए पनि अब जस्तो यत्रो धेरै बहुमत हुन्छ भन्ने त थिएन, अरू पनि घट्छ, उठ्याबाट घटेर यता आउने भन्ने त थियो नै।
हो,
जति राजसभा अब नयाँ दल भएको हुनाले पुरानो दलको भोट नै तान्ने हो, भोट त टोटल्ली यति नै हो, पहिला पनि यति नै हो, खस्ने भोट पनि 60% वरिपरि हो, पहिला पनि त्यति नै हो।
हो,
त्यस कारण चाहिँ नि आउने हो। तर यसरी लहर जुन आयो, पहिलाको लहर त सुरुवात थियो, तर अहिलेको चाहिँ नि व्यापक रूपमा युवाले, पार्टीभित्रैका युवाले,
विद्रोह गरे?
पार्टीकै समर्थकले र नि विद्रोह गरेको छैन, साइलेन्ट विद्रोह चाहिँ गरेर भोट हाले। अब हाम्रो नेताहरू सुध्रिन्नन्, हाम्रो पार्टी सुध्रिन्न, यिनीहरूलाई सुधार्ने चाहिँ नि अर्कोलाई एकचोटि अगाडि बढायो भने सुध्रिन्छ कि भन्ने हिसाबले हालेको हुनाले यहाँ देखा चाहिँ नि पर्दैन। तपाईँ दल बदलेको पनि छैन, भिड पनि छैन
छैन, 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 भिड पनि छैन।
होइन। अब अरू पुराना दलहरू डराएर उनीहरूको अभियान पनि चलेन, प्रचार अभियान चलेन, घर दैलो पनि चलेन। माइक लिएर लाउड स्पिकर लिएर बोलेकोसम्म गएको, गाडीमा गएको देखियो, सबैले भन्थ्यो किन घर घर आएन। पहिला जस्तो यहाँ बस जान्थ्यो चुनावको बेलामा, बिच हाम्रो भयो यो सम्पर्क समिति के समिति, कोही सक्रिय भएन। प्रचारमा आफ्नो शीर्षस्थ नेताहरूको फोटो पनि हालेन ब्यानरमा।
हो, हो।
किनभने कति अनपपुलर, कति मान्छे त अब आक्रोशित, कति चाहिँ नि घृणा गर्छ नेतालाई भन्ने भित्रैबाट थाहा थियो कि। त्यो बेलामा राप्रपाका नेताहरूले यो कुरालाई हेरे, क्यास गरे र धेरै गाली गलौज गरेनन्, प्रति अरू सबै केही पनि गरेन, चुप्प लाएर सुनिरहे, गाली गलौज चाहिँ पुरानै दलहरू गरिरहे होइन।
भनेपछि यो
त्यसले गर्दाखेरि झन् आक्रोशित भइदियो र यो परिणति आएको। बहुमतको नजिक नजिक जान्छ कि भनेर लागेको थियो, यता दुई तिहाई नजिक नजिकै पुगिदियो।
दुई तिहाई अलि गाह्रो।
अब एक दुईवटा स्वतन्त्र सांसदहरू थप्यो भने अथवा अरू दलको पनि कमजोर दल भए, त्यो दलमा बस्नु नबस्नु भन्दा चारवटा जरे पनि दुईवटा चाहिँ हिँड्दै पनि दलै फुटाइदिने भयो होइन। अब यो कार्य सरकार भएको हुनाले तपाईँको अध्यादेश अनुकूल त ल्याइदिनु पनि सक्छ परिस्थिति भयो भने। हो, यो कारण के भने एकदम जोखिममा चाहिँ नि पुराना दलहरू अहिले पनि ठुलो जोखिममा छन्।
भनेपछि यो अप्रत्याशित नै हो, तर रासोपाले जसरी जुन खालको अपेक्षा गरेको थियो त्योभन्दा अत्याधिक मत नै हो।
एकदमै अकल्पनीय नै हो, अकल्पनीय नै हो।
त्यसको कारण सरले अघि भन्नुभयो पुराना दलहरूभित्रका युवाहरूले एक खालको साइलेन्ट रेभुलेसन भनौँ गरे होइन, एउटा शान्त भएर विद्रोह टाइपको गरेर मत अन्त हाले, त्यो मात्रै फ्याक्टर हो कि या रासोपाको यो लहरमा बालेनको इन्ट्रीले फरक पार्यो?
अनि त्यो चाहिँ कस्तो भने बालेनसित सङ्गठन थिएन, बालेन यो चुनावमा आउँछ भन्ने भित्रभित्र त थियो, बाहिर धेरै धेरै थिएन। एकदम अन्तिम दिन जस्तो समानुपातिकको लिस्ट बुझाउने एक दुई दिन अगाडि बल्ल त्यो कुरा खुलेको। रवि छुटेपछि रविले यो चाहिँ नि यसको भित्रको अन्डर करेन्ट बुझेर तुरन्त बालेनसित सम्पर्क गरेर लगातार लामो लामो समय सम्पर्क गरेर वार्ता गरे। वार्ता गरेपछि त्यो वार्ता पनि सफल भएको थिएन, पहिलो दिनको 5-6 घन्टाको वार्ता होइन।
थिएन थिएन थिएन।
त्यसपछि अर्को दिन जसरी भए पनि म अब राष्ट्रिय राजनीतिमा आएँ भनेर बालेनले तय गरे। बाहिरको साथीहरूले त्यो देखिन्छ, त्यो दिन मलाई पनि भेट्न चाहन्छु भनेर भेट गरेको हो।
हो हो।
त्यो अलि बुझिन्थ्यो र मैले त्यहाँसम्म मलाई थाहा थिएन। अब यो नमिल्ने भयो, अब अलग अलग जाने भए। र मैले भनिदिएको थिएँ त्यहाँ कि
ज्वागलमा कार्यालय खोलिसकेको थियो।
अनि मैले भनेको थिएँ यो मलाई चाहिँ सबैले अनुरोध गरेका छन् युवाहरूले, यिनीहरूलाई मिलाउनुहोस् है। मैले त मिलाउने केही पनि हैसियत छैन, मैले तपाईँलाई सन्देश दिएँ चाहिँ भनिदिएको। फेरि त्यसको भरे बेलुकाबाट त मिले।
मिलिहाले मिले
अनि कुलमान मिलाएको थिएन, कुलमान पनि मिले।
मिले।
केही समयपछि कुलमानसित के कुरा त्यहाँ बार्गेन मिलेन, अनि कुलमान पनि हटिदिँदाखेरि अब कुलमान नै सकियो कि पार्टी नै सकियो होइन, अस्तित्व पनि रहेन।
भनेपछि बालेनको इन्ट्रीले रासोपाको जुन शक्ति
म भन्दैछु। अनि बालेन जब बालेनलाई सहमति भयो नि वरिष्ठ नेता दिने, पहिला त प्रधानमन्त्री दिने मात्रै हो, तर अझै पनि केही सहमति भएको थिएन। वरिष्ठ नेता दिने सहमति भइसकेपछि सङ्गठन चाहिँ नि रविको भयो होइन। अब क्रेज र चाहिँ नि त्यो सेलिब्रिटी चाहिँ नि बालेन भयो एक। दोस्रो कुरा के भने सबभन्दा धेरै मत चाहिँ तपाईँको तराईको हो के।
हो।
अब बालेनलाई एउटा ओनरसिप लियो के मान्छेले, तराईको मान्छेहरूले ओनरसिप पनि लिए।
जनमत हामी म तराईमा आफै पनि निर्वाचनको हिसाबले विभिन्न जिल्लाहरू घुम्दाखेरि चाहिँ त्यहाँ उम्मेदवारको मतलब छैन, इभन रविलाई पनि नाम लिन्नन्, बालेन वानली बालेन बस।
बालेन त बाहिर त त्यही हो। तपाईँ हेर्नुमा अन्तर्राष्ट्रिय मिडियाहरू थाहा भइहाल्छ नि, अरूको त खासै छैन।
अन्तर्राष्ट्रिय मिडियामा पनि उहाँकै चर्चा छ,
अध्यक्ष भएको रूपमा कहिले भारतमा पनि प्रधानमन्त्रीको चर्चा छ, अध्यक्ष त अर्कै छ नि।
अर्कै छ। हो हो,
तपाईँको अरू अमेरिकामा पनि अध्यक्ष अर्कै छ नि, रिपब्लिकन डेमोक्रेटिक पार्टीको अध्यक्ष अर्कै छ।
अर्कै छ, अर्कै छ।
कसको चर्चा छ त? राष्ट्रपतिको चर्चा छ भने कार्यकारीको चर्चा गर्छ नै किन? तर यहाँ के भने त कार्यकारीलाई आफै पनि दाबी गर्न सक्ने भएको व्यक्तित्वले अर्कोलाई प्रमोट गर्दाखेरि त्यो एकदमै सिनर्जी भयो कि धेरै नै त्यसको वेटै बढ्यो। कस्तो हुन्छ भने दुईवटा तगडा छ भने दुईवटा झगडाबाट त कमजोर हुन्छ, एउटाले अर्कोलाई समर्थन खुलै दिलले गरिदियो भने त त्यो त 2 1 1 2 हुँदैन, 1 1 10 हुन्छ कि।
10 त्यही देखियो अहिले।
त्यो कारण के भने आशा जगाएको के भने छँदै थियो, तर सङ्गठन पाएपछि फेरि बालेनलाई पनि आश भयो कि अब केही कुरा गर्नलाई म एक्लै चाहिँ छैन, मेरा चाहिँ नि अलग अलग भएका साथीहरू मात्र होइन, काम त म गर्न सक्छु।
सर रविको नेतृत्वमा भनौँ या रवि लामिछाने बालेन बिना नै निर्वाचनमा गएको भए 20-25 सिटमै सीमित हुन्थे।
दुईटाको कम्पिटिसन हुन्थ्यो नि त। जस्तो भनौँ न कुलमानजी गए, काम लागेन होइन, त्यस कारण त्यसले चाहिँ नि डिभाइड हुन्थ्यो।
दुइटैलाई क्षति हुन्थ्यो सर, दुइटैलाई,
तर जुन बहुमतले जितिरहेछ नि त्यसले चाहिँ नि हार्ने यही दुइटाले मध्ये एउटाले जित्थ्यो भने चाहिँ फेरि देखियो
तर आउन चाहिँ नयाँ नै आउँथे।
नयाँ नयाँ आउँथ्यो। यो किन जेनजीको आन्दोलनको उपज हो यो। तपाईँ यहाँ हेर्नु, यो चुनाव अगाडि बवाल हुन्छ भनेर आज कसैले लेखिरहेको थियो, 20वटा सांसदलाई चाहिँ नि त्यहाँभित्र अहिले निर्वाचित भएको पनि प्रतिवेदनमा परेछ अरे, यिनीहरूलाई इम्प्लिकेटेड, प्रधानमन्त्रीलाई त इम्प्लिकेट गरिसक्यो, जिल्ला सुरक्षा समितिलाई गरिसकेको छ है प्रतिवेदनमा। भनेपछि त्यो प्रतिवेदन आफैले फ्याक्टमा भन्छ। फ्याक्ट हेरिसकेपछि तपाईँले त्यसको चाहिँ यो अगाडि निस्केको भए त धेरै चुनाव खलबलाउनलाई बाधा पार्नलाई प्रतिवेदन निकाल्यो भनेको आरोप लाएर चुनाव नहुनेतिर जान्थ्यो होला होइन।
सरकारले त्यो रणनीति एक खालको गर्यो।
यो ओलीजीले पनि ननिकाल भन्नु गएको,
ए
ओलीजीले त्यो यो सकिन साथ यिनीहरू के त यस्तो बेहाल होला भन्ने त भएको थिएन होइन। हामी नै गर्छौँ, बहुमत ल्याउँछौँ, के नभए पनि मिलेर भोलि काङ्ग्रेस एमाले माओवादी
उहाँले त आकलन गरेको जम्मा रासोपाको 7 सिट आउँछ भनेको थियो, तर आफ्नो 7 सिट आयो।
होइन, यो त आफै हारेपछि के अर्थ भयो? मेन मेसको बोसै खत्तम भएपछि अर्थै भएन। कता कति बिउ चाहिँ नि प्रचण्डले जोगाए, अरू सबै सकिए।
होइसक्यो।
प्रचण्डले जोगाए, प्रचण्ड पनि आफू जोगिने ठाउँमा दौडेर अरू ठाउँमा गए सखा पार्ने रहेछ।
प्रचण्डले त केही नभने सका पानी रहेछन्।
अहिले त्यो सुरक्षित, धेरै सुरक्षित ठाउँ जहाँ चाहिँ नि राजसभा यिनीहरूको कुनै प्रभावै थिएन,
छैन छैन। अहिले पनि कर्णालीमा त एक हिसाबले उनीहरूकै सिटहरू जितेर आए, एक दुई ठाउँमा काङ्ग्रेस जित्यो।
त्यहाँ गएको उनीहरूकै छ। सुदूरपश्चिममा भयो होइन, आयो दुईवटा एमालेको देखिन्छ होइन, कर्णालीमा छैन।
छैन छैन। भनेपछि अब पुराना दलमा सरले भनिहाल्नुभयो प्रचण्ड सुरक्षित रहे र उनले एक खालको चलाकी पनि गरे, विभिन्न बटोर बाटर गरेर नेकपा बनाएर त्यसले फाइदा चाहिँ भएन, आफ्नै मतले
त्यसले फाइदा भएन प्रचण्डलाई, प्रचण्डले आफ्नै मतले जितेको। त्यो बटर बाटर र 24वटा दल थियो, हावा त सबै हावा खायो नि।
सबै खाए।
अब त्यो अलिअलि समानुपातिकमा जुन अलि छुटपाट छ त्यो आउने भए, तर नेता त नि दलले कुनै पनि अर्को दल उयो बाहेकको राज्यसभा बाहेकको कुनै पनि दलमा नेतै नजाने भयो क्या, नेता प्रचण्ड मात्रै पुग्ने भयो, त्यो पनि प्रमुख प्रतिपक्षी नहुने भयो।
त्यो त उनले अस्ति जितेर भनिहाले।
त प्रमुख प्रतिपक्षी होइन नि त, प्रमुख प्रतिपक्षी भए पो उनको त्यहाँ हैसियत हुन्छ, संवैधानिक आयोगहरूमा हुन्छ, संवैधानिक परिषदमा हुन्छ।
हो हो,
अहिले त नेपाली काङ्ग्रेसै पुग्ने भयो, संवैधानिक परिषदमा पुग्ने भयो नि।
पुग्दैन। हो हो, प्रतिपक्ष।
प्रतिपक्षी दल त को भयो प्रमुख प्रतिपक्षी? नेपाली काङ्ग्रेस पुग्ने भयो, नेपाल संसदीय दलको नेता जाने भयो त्यहाँ।
भनेपछि योमा सबैभन्दा बढी क्षति बेहोरेको केपी ओलीले हो, एमाले
सबैले फेरे राजसभाले बाहेक होइन, धेरै त्यो खत्तमै भएको।
होइन, तुलनात्मक हिसाबले
अब अध्यक्ष सभापति हार्ने भनेको त गइहाल्यो नि, काङ्ग्रेस पनि क्षति भयो नि।
होइन। काङ्ग्रेसको त ऊ भइ नै हाल्यो, एउटा मतको हिसाबले कतिपय के भन्दैछन् भने देउवाको नेतृत्वमा चुनावमा गएको भए यो पनि आउँथेन, त्यसकारण
हो, काङ्ग्रेसको आउँदैन थियो, तर देउवाको नेतृत्वमा तिघ्नबाजी गर्थ्यो नि त। यो त सरकारी साधनहरू पनि दुरुपयोग गर्थ्यो कि, जस्तो पहिला पहिला जस्तै।
ए
यो अहिले त के भने पुरै फेर भयो नि, यो त इन्डिपेन्डेन्ट सरकार भयो नि, इन्डिपेन्डेन्ट सरकारले सबै शान्तिपूर्ण भयो नि।
फेर भयो, पुरै पुरै शान्ति
अब आफ्नो सरकार भएको भए त दादागिरी गुन्डागर्दी, पुलिसलाई दबाब, आर्मीलाई यो कलाकार लगाएर न्यायाधीशलाई दबाब होइन त, निर्वाचन अधिकृतहरूलाई दबाब गरेर घाँडागुँड गरेर झगडा पनि हुन्थ्यो कि, मारकाट गोली पनि चल्थ्यो होला, किन त्यो नेता पाउँदैन। अब त त्यो त सबै डराएका जस्तो भयो कि, अनि नपाएको हुनाले एकदम न्युट्रल सरकार, खै पिटापिट पनि भएन।
भएन भएन। दुईटा कि तिनवटा हवाई फायर बाहेक पूर्ण रूपमा शान्तिपूर्ण रूपमा
त्यो पनि मतपत्र पेटिका के मतपत्र खोज्न खोजेको हुनाले कता दोलखा कतातिर खासै त्यो त केही पनि होइन।
हो,
त्यो
त्यो केही पनि होइन। भनेपछि सबैभन्दा बढी क्षति एमाले केपी ओली।
एमाले नम्बर 1 एमाले होइन। अर्को कुरा अब सभापति नै गएको उति नै हो काङ्ग्रेसको पनि। अब के भर्खरै विशेष अधिवेशन गरेको, अब मेन मान्छे त हारिदिएपछि के भन्ने त, जिम्मेवारी कसले लिन्छ अब भन्दा जिम्मेवारी त हिजोकले गर्दा भएको थियो। यो साधारण अधिवेशन अथवा नियमित अधिवेशन अलि अगाडि गरेर यसलाई नेतृत्वको टुङ्गाइदिएको भए अर्को आउँथ्यो नि, अर्को आउँदा यो विभाजन हुँदैन थियो कि। त्यो त विभाजन गर्नको लागि कारवाही गरेर उसलाई साधारण सदस्यबाट पनि 5 वर्षलाई निकालिसकेपछि यो त चुनाव गराए पनि यसको क्षति त सामान्य स्थितिमा पनि खराबै हुन्थ्यो कि। यो त जेनजी पछिको भएको भयो, आफ्नै चाहिँ गृहमन्त्रीको बेलामा यत्रो मान्छे मारिदियो, यत्रो मान्छे भयो, अब त्यसले त कुनै पनि कुरा पनि भएन।
हो,
फेरि सोसल मिडियालाई तपाईँले यसरी जिस्काउनु भयो कि सोसल मिडियाले गर्दा सबैले बदला लिए
सबै सबै पत्ता साफ भए। तर गगनले नि सर अब पार्टी पनि जोगाए होइन, बिउ नै जोगाए भनौँ एक हिसाबले, तर जेनजीको म्यान्डेट पनि उनले ग्रहण गरे।
सोसल मिडिया कारण।
जस्तो नेतृत्व फेर्नुपर्ने, नीति फेर्नुपर्ने भनेको थियो, हामीले फेर्यौँ। टिकट बाँड्दाखेरि पनि एकैचोटि 4-5 जनालाई दोहोऱ्याउने हिसाबले पनि गरेनौँ। 112-15वटालाई नयाँलाई मैले टिकट दिएँ, नेतृत्व पनि बदले, नीति पनि बदले, जेनजीहरूको माग पुरा गरे भन्ने दावा थियो। त्यो अनुमोदित किन भएन? कङ्ग्रेसभित्रैबाट धोका भयो कि?
मेसेज जान गएर धोका होइन, त्यो त विभाजित त थियो नै। विशेष अधिवेशनले मा जमे अब हिजोको संस्थापन पक्षले त्यसलाई कोअपरेट गर्नु पर्थ्यो कि, जब नहुने भइहाल्यो कारवाहीतिर गएपछि त अब त मनमाझाबाज गर्ने बेलै भए पुगेन।
हो
पुरानै क्यान्डिडेटहरूलाई दिनु पऱ्यो, कहियोलाई निर्णय त भइसकेको थियो, समानुपातिक त सबै नै भएको हो होइन।
हो, समानुपातिक सबै गइसकेको थियो,
त्यसले गर्दाखेरि त उसले धेरै समानुपातिको अनुहारले पनि मान्छेले यो अहिले अझै यो साँच्ची नै काङ्ग्रेस अझै बेला भएको छैन भन्ने ठाने, किनभने त्यो तपाईँ त्यो सांसद हुने हो भोलि।
छाड देखिएन अझै,
अनि अर्को अब साधारण अधिवेशन नियमित अधिवेशन आउँदैछ, नियमित अधिवेशन के हुन्छ के हुन्छ शङ्का भयो नि त, बदलाको भावना त्यहाँ पनि आउँछ कि।
त्यहाँ पनि आउँछ।
यो सबै हेरेर यो स्थिर सरकार यो परिवर्तन भएर अलि दिगो खालको दल भएन भन्ने पनि महसुस गरेँ कि भन्छु।
जस्तो पुराना संस्थापन पक्षका भनौँ, चाहे शेखर कोइराला भनौँ, चाहे देउवा पक्षका भनौँ, कोही पनि नेताहरू बाहिर आएर चुनावी सभा भनौँ उम्मेदवारहरूको पक्षमा नउभिएका कारण यो ठुलो क्षति बेहोर्यो र त्यसको
हो उहाँको एक मात्रै त कारण छैन, तर यो चाहिँ नि उहाँहरू किन बाहिर आएन भने उनीहरू एजेन्डै थिएन कि
थिएन, त्यो पनि हो।
आउने कि त। अब तपाईँको गगन पनि जान भ्याएन नि, आफ्नो पनि बचाउनु पर्यो।
जनतालाई भन्ने क्या
सब गगन कहाँ गयो त? एकचोटि हेलिकप्टर चढेर कहाँ देखायो त गएर। जबकि जेनजी आन्दोलनपछि चुनावको घोषणा भइसकेपछि राजसभाको त सब डुलेको डुले गरिदियो नि।
डुल्याडुले गरे, देशभरि नै
भनौँ न, मलाई माघ कति गते त्यो 11-12 गते कतिखेर त्यो समानुपातिको लिस्ट, त्यो लिस्ट बुझाएपछि बल्ल बालेन देखा परेको हो नि बाहिर। त्यसपछि बालेनको यो दौडा हेर्नुहोस् त, सबै ठाउँमा पुग्यो नि।
देश दौडा
उहाँ माथिबरादेखि जनकपुरदेखि उता बडी मालिकादेखि सारा भ्याइदिने सानो कुरा हो त्यो।
सबै सबै गए,
त्यो यिनीहरूले गर्न सक्ने पुरानो कुरै पनि दलले किन गर्न सकेन? कुलमानले किन गरेन?
त्यो माहौलै थिएन उनीहरूको पक्षमा।
कुलमानको त थियो नि।
थियो थियो।
कुलमान के भने उसलाई मिस्टेक भयो भन्ने भयो, भित्र जानु पनि मिस्टेक भयो, छोड्नु महा मिस्टेक भयो उसको लागि। भित्र गइसकेपछि छोड्नु हुँदैन थियो, नछोडेको भए अहिले गएर उसले त जितेको छ, कुलमान यिनीहरू हार्ने प्रश्नै छैन नि।
18-20 सांसद आउँथ्यो होइन मजाले,
जो जति त्यो नाम गएको थियो नि त्यो आउँथ्यो, किनभने 50 अब 60 जना जति सांसद छ समानुपात पनि आउँछ होइन, 60 जनामा 10-12 जना त आउँथ्यो कुलमानबाट।
सबै जित्थे, मजाले आउँथ्यो,
अब भन्नु न यतापट्टि बालेनको प्यानल भनौँ, ब्यालेन्ससित काम गरिरहेको सबैले जितेछ नि,
सबैले जिते जिते।
बरु रवि खाजा त जितेको छैनन् होइन।
अलिअलि कहीँ कहीँ भयो। सर म यो गगनको प्रसङ्ग सकाइहालौँ। अब त्यसो भए गगन चाहिँ के गर्लान् सर? जसरी उनले क्रान्ति गरे, विद्रोह गरे पार्टीभित्र, अहिले मात्रै होइन, यो चुनावको अगाडि मात्रै होइन, त्योभन्दा अगाडि पनि अब यो अलि विश्राम गर्नु पर्यो सिनियर नेताहरूले भनेर उनले संसदीय दलको नेता बन्नका लागि पनि लडे देउवासँग, त्यहाँ पनि हारे, कोसिस गरेकै हो। पछिल्लो पटक जेनजीहरूले जुन म्यान्डेट दिए त्यसलाई पनि आत्मसात गरेर विद्रोह गरेर एक हिसाबले नेतृत्व परिवर्तन पनि गरेकै हो। अब चाहिँ के गर्लान् भन्ने छ धेरैलाई।
होइन, यो त के भने चुनावमा हारजित भइहाल्छ, यो नेपालमा मात्र अचम्म भएको केही पनि होइन होइन, तपाईँले यस कुरा होइन।
फेरि कङ्ग्रेस हिजो पनि हारेकै हो
हिजो पनि हो, हारेको पनि छ, पहिला पनि खतम भएको थियो 74 कतिमा होइन।
74मा, त्योभन्दा अगाडि पनि
त्यो त्यस्तो चाहिँ नि हुँदैन। सभापति नै हार्दाखेरि अलिकति त्यो कमान्डर इन चिफ नै गएपछि अलिकति अप्ठ्यारो त पर्छ, किन पछाडि त्यसले गर्दाखेरि के भयो भने पार्टीहरूमा अब एउटा जुन किसिमको गगनले नीतिहरू लिइरहेछ, यो नीति ठिक छ फेरि होइन।
म्यासेज गलत गयो, ठिक छ,
अहिले सुनामी आयो, सुनामी आउँदाखेरि के हुन्छ तपाईँलाई थाहा छ नि, सुनामी आउँदाखेरि ठुला ठुला व्हेलहरू योहरू मर्छ के, सानो सानो सिद्रे माछा यतातिर माछा केही पनि जान्छ, फेरि त्यही पानीमा हाल्छ, ठुलो चाहिँ गएर बढाइदिन्छ भित्तामा होइन, पानी सरेपछि त्यो बालुवामा धसेर मर्छ।
मर्छ,
त्यस्तो अहिले ठुला ठुला मरेका हुन्। यो सुनामी आएको हो, अहिले नभन्नु यो सुनामी सधैँ आउँदैन।
आउँदैन,
बेलामा सुनामी आयो, सुनामीमा तपाईँ हेभी वेटहरू सब कलास भए, तर सामान्य नामै नचिनेका मान्छेहरू जिते।
जिते
इभन पार्टीका पनि, पुरानो पार्टीका पनि खासै मान्छेहरू त्यो नाम चलेका एकदम जित्नै पर्ने मान्छे जितेछन् होइन होला, कार्यकर्ता लेभलमा फिल्ड लेभलमा गरिरहेको होला, तिर्नु भएको मान्छेलाई त जिताएको छैन, त त्यसरी जितिरहेको छ नि।
पार्टीकै पनि।
यसले के हुन्छ भने यो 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 बेला
गगनले अब फेरि के गर्छन्? विशेष महाधिवेशनतर्फ हामी के अरे नियमित महाधिवेशनमा जान्छौँ भनेर महामन्त्री विश्व प्रकाशले
होइन त्यो मिलाएर त जानुपर्छ। अब हतारिने कुरा केही भएन होइन। यो अहिलेको रिजल्टले अब भित्र पार्टीभित्र पक्ष प्रतिपक्ष त भइहाल्छ,
संस्थापन पक्ष झन् बलियो भयो सर अब, किनकि तिमीले गरेको काम चाहिँ
यसो होइन। अब दुईटाले के भने गल्ती चाहिँ नि प्रारम्भिक गल्ती पुरानोले गरेको हो होइन, त्यो गल्ती सच्याउने कुनै लाइन अहिले विद्रोह भएको हो। विद्रोह भएपछि चुनावी नजिकै आउँदाखेरि चुनावमा क्यास गर्नलाई तिनीहरूले अभियानमा चुनाव अभियान जानु पऱ्यो, जनतालाई बुझाउनु पऱ्यो, नसकेको चाहिँ नि हो। त्यसले समय पनि पाएन। यदि चाँडो चुनाव होला भन्ने कोही दिमागमा थिँदा पनि थिएन।
थिएन थिएन थिएन, चुनाव हुँदैन भन्ने नै थियो प्रायः।
किन रविको त के थियो भने रविलाई थुनिरहेको थियो, सिग्नेचर अभियान गरिरहेको थियो, मुद्दा लगाइरहेको थियो, रुवा त्यो सबै चुनावी अभियानको पार्ट भएर बसिरहेको थियो कि।
हो हो हो,
तब राजसभा आन्दोलन नै थियो भन्ने पनि हुन्छ।
निर्वाचनकै तयारीमै थियो भनौँ, जनमत बनिरहेको थियो।
भन कहिले हुन्छ भन्ने भने जेनजीपछि हुन्छ कि हुँदैन होइन। यहाँ त यो संविधान घरलाङ्गुरु गरेर यो व्यवस्थै गइदियो भने फेरि के होला भन्ने बरु चिन्ता त्यहाँ गएको थियो।
हो,
पुरानो दललाई त हामी आउँछौँ, अदालतबाट पनि पुनर्स्थापना हुन्छ भनेर हल्ला गरेर रिट नहाल्ने रिट हाल्ने गएको, अझै पनि रिट बाँकी छ नि त।
रिट अझै बाँकी छ।
तपाईँले अहिले भने कुनै खतराबाट मुक्त भन्ने म अझै भन्नेवाला भन्न सक्दिनँ, रिट अझै बाँकी छ नि, खारिज त भएको छैन होइन, क्वेसन छ त्यहाँ।
अब थोरै सर,
त्यस कारण चाहिँ नि गगनजीहरूको यिनीहरूको के भने हार हुन्छ कहिलेकाहीँ, यो हार भनेको सेकेन्ड दल त भइहाल्यो नि, प्रमुख प्रतिपक्षी दल त भइहाल्यो नि, सानो कुरा होइन यो पनि आफै।
हिजो सबभन्दा ठुलो दल हुँदा त न प्रमुख प्रतिपक्षी भए होइन, खासै त्यो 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 त सरकारै चलाउन सकेन नि, पाएन नि।
हिजो पनि 18 सिट त सकेन,
अहिले गगन पनि युवाहरूको ब्याकअप छ नि, यो हो यो अहिले बेलामा गगनजीका युवाहरू, अरू पार्टीका युवाहरू पनि भोट कार्यकर्ता पो गएन, तर भोट त हाले नि त्यता।
छ हाले
अनि त्यसले त यिनीहरूलाई सिकायो नि कस्तोसम्म जनताले हामीप्रति चिडिएको रहेछ, कति असन्तुष्ट रहेछ, कति चिडिएको रहेछ, कति हामीले पार्टीभित्र लोकतन्त्र पार्टीभित्र चेक एन्ड ब्यालेन्सै गर्न नसकेको रहेछ। त्यो मेकानिजममा गयो भने फेरि पार्टी सुध्रिन्छ। पार्टी त जरा भएको पार्टी त हो नि, अरू पार्टीको तुलनामा अरू पार्टी लोकतान्त्रिक हो, जरा भएको हो, विश्वभरिले चिनिरहेको पार्टी हो।
हो योले
अरू पार्टीलाई त अर्को पक्षमा छ समाजवादी कम्युनिस्ट पार्टीहरूलाई खासै विश्वभरि खासै माया पनि गर्दैन होइन, त्यो त लोकतन्त्र सेन्ट्रिस्ट पार्टी हो नि। अरू राजसभा पनि सिधा धेरै कुराको खालि त्यहाँ व्यक्ति व्यक्तिको बिचमा द्वन्द्व होला, के कुरामा डिफरेन्स छ भन्नुहोस् त राजसभा र काङ्ग्रेसमा?
दुवै डेमोक्रेटिक नै हुन् होइन, सबै त्यही।
दुइटै हो, यही कुरा भनेका छन् होइन। अब के भने अब यति ल्यान्डस्लाइड भिक्ट्री दियो कि राजसभालाई, उसले राज्य पुनर्स्थापनामा नबोलिसक्यो, हिजो नबोले पनि हिजो चाहिँ नि भोलि यसैले नेगेटिभ गर्न लागि भोट नआउला कि ए मैले बोलेँ भने यसैलाई क्यास गरेर हाम्रो आलोचना र विरोध चर्काउला कि भनेर नबोलेका छन्। अब त भित्र गएपछि त अब भित्रैबाट बोल्ने क्वेसनहरू आउँछ। अहिले रिभोल्युसनरी स्पिरिट मऱ्यो भने फेरि लामो समय जाँदैन। केही भएको छैन, चुनाव मात्रै भएको छ, एउटा थान सरकार बन्छ, एउटा संसद बन्छ, भएछ के?
अब यो जुन गगनको नेतृत्वको पार्टीले जुन खालको अब हार बेहोर्यो भनौँ, जुन खालको उपस्थिति जनायो अब संसदमा जनाउँछ, त्यसले जुन अब कङ्ग्रेसमा जुन खालको होइन अरूलाई पाखा लगाएर गगन अगाडि बढ्यो र त्यसकारण ऊ आफै हार्यो ठिक्क भयो भन्ने जुन पक्ष छ, हिजोको संस्थापन पक्ष भनौँ, त्यो नियमित अधिवेशनमा त्यो हाबी हुने, गगन फेरि पुरानै स्थानमा फर्किने सम्भावना छ?
छैन, हुँदैन। किन हुँदैन भने नयाँको स्पिरिटमै छैन के त्यो संस्थापन। तपाईँ यति आरोपहरूबाट गाँजिएको छ कि अब यो एजेन्सी प्रतिवेदनले पनि त्यसलाई दुःख अप्ठ्यारो पार्छ। अब यो कार्यान्वयन गर्ने हिम्मत छ कि छैन भनेर जनताले अब निहालिरहेका छन् आउने सरकारप्रति। तपाईँ हेर्नु होला यो जेन्जीको प्रतिवेदनमा ए बहानाबाजी गरे भने प्राविधिक रूपले सकिएला नसकिएला कसो होला, यो त बाध्य भएर कार्यान्वयन गर्नुपर्ने स्थितिमा पुग्छ कि। कार्यान्वयन गर्न भन्न साथ त अहिले तत्काल रूपमा चुनाव हुने त कुरा छैन। अब 1.5 वर्षपछि 2 वर्षभित्रमा चाहिँ प्रदेशको चुनाव, त्यो चुनावमा फेरि एउटा मिड टर्म जनमसङ्ग्रह जस्तो पनि होला, तर त्यसको प्रभाव के भने सङ्घीय सरकार बनाउनु त होइन, त्यसले राष्ट्रिय सभा बनाउनु मात्र काम लाग्ने। हामीलाई सङ्घमा त्यसको के मतलब छ भन्दा त्यो राष्ट्रिय सभा मतदाता हो नि त, त्यो पनि 20वटा सिट मात्र खाली हुन्छ, त्यो पनि 2 वर्षपछि भर्खरै खाली भएर गयो।
हो हो।
राष्ट्रिय सभा त एजिटी छ तपाईँको। राष्ट्रिय सभा पनि तपाईँले कुनै कुरा गर्नलाई त्यसलाई पनि त त्यसको पनि पुरै समर्थन चाहिन्छ।
त्यहाँ त कङ्ग्रेस एमालेकै बहुमत छ नि,
कङ्ग्रेस भनेपछि यो पार्टीले देशको पुनः संरचना गर्नु छ भने पुरानालाई पनि साथ लिनु पर्यो।
मिलाएर
त्यतिलाई अब सरकार चलाउनुहोस्, प्रशासन चलाउनुहोस् र धेरै द्वन्द्व सिर्जना गरे पनि पुनः संरचना गर्नलाई राष्ट्रिय सभाबाट सहयोग प्राप्त हुँदैन। अनि तपाईँ के गरेर जानुहुन्छ भन्दाखेरि जनतालाई आह्वान गरेर फेरि 1-1.5 वर्षमा चुनावै काम गर्न दिएन भनेर चुनावमा जाने त यस्तो दुई तिहाई आएको बेलामा गिरिजाप्रसाद कोइरालाले त्यही गरे नि, जनताको मलाई साथ छ, मलाई जिस्काए त्यो 36ले म यसलाई ठिक पारिदिन्छु भनेर जाँदाखेरि आफू गएको।
सम्भव छैन। आफै
अनि शेरबहादुर आएपछि सबै यो शेरबहादुर त एक किसिमको पनि सत्ता चलाउनुमा विकृतिको घर हो नि। शेरबहादुरजी अब सत्ता टिकाउनलाई धेरै चलाक भयो, नबोली नबोली, तर विकृति जुन लोकतन्त्रको विकृतिको जडै शेरबहादुरजी हो नि। तपाईँले अब हेर्दै जानु सुरा सुन्दरी दुनियाँ धुनी भाँती गरेर गर्नु जे पनि गरिदिन्छ के उसले, एकदम गट्स छ के, निर्णय गर्ने क्षमता चाहिँ शेरबहादुरमा छ।
सत्ताका लागि जे पनि गर्ने,
उसलाई लाग्यो भने निर्णय गर्छ, अरू जस्तो त्यो लिक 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 होइन। मूर्ख ओलीजी मूर्ख निर्णय गर्छ, प्रचण्डजी गरे भने यस्तो हुन्छ कि दसवटा कल्पना गर्छ के। अनि उसले निर्णय प्रचण्डजी खासै त्यो सहयोगीहरूको कुराहरूलाई साथ लिएर मात्र निर्णय गर्छन्, शेरबहादुरजी आफै निर्णय गर्छन्, सहयोगी त पछि आफै आउँछ भन्ने छ। ओलीजी त अब दुनियाँमा जान्ने कोही छैन, सब अरू त मेरो दास हो। तपाईँ हेर्नु हो भने निर्णय गर्ने तौर तरिका तिनवटाको फरक छ।
अब यहाँ राजसभाको निर्णय गर्ने तौर तरिका के छ त्यो हेर्नै बाँकी छ होइन।
त्यो बाँकी छ अब।
अब हेरौँ कसरी निर्णय हुन्छ।
अब ठिक छ सर, अब सरकारमा
त्यसले गर्दा मैले गगनजीको जुन तपाईँले उठाउनु भएको छ, गगनजी सङ्ख्या कम भए पनि पहिला पनि 26 कति कति थियो, ए त्यो त कति बिग्रिरहेको छ र, त्यो पहिलाभन्दा राम्रै छ भने पनि हुन्छ होइन, नराम्रो होइन।
हजुर 18 त हो नि पहिले प्रत्यक्ष जितेको। राम्रै छ। नयाँ अनुहार आएका, नयाँ
अब नयाँ त्यत्रा मान्छेहरू त नयाँ छ, पार्टीमा विशेष अधिवेशन छ। मैले त गगनजीले त नेपालमा एक किसिमको पार्टीभित्र क्रान्ति ल्याएको, मैले त्यसलाई सर्जिकल स्ट्राइक गरेको भन्छु। उसलाई त कारवाही गरेर सकिसकेको हो नि, अर्कोले भए पार्टी फुटाएर गइसकेको हुन्थ्यो। शेरबहादुरले गरे होइन त पार्टी फुटाएर, केही पनि छैन।
भनेपछि गगनले निराश हुने अवस्था छैन,
तर त पार्टी फुटेन नि, पार्टी फुटाउन सक्थ्यो नि।
पार्टी फुटेन।
किन त्यहाँ त महाधिवेशन सबभन्दा धेरै बहुमत ल्याएर जित्ने मान्छे नै गएको हुनु नि महामन्त्रीमा। त्यो शेरबहादुर त दोस्रो तेस्रो चरणमा जितेको हो नि। तर महामन्त्रीलाई त्यो शेरबहादुरले पनि बोर्डमा अनबोर्ड भन्छ नि त्यसलाई, साथ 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 लिन नचाहेको, नसकेको अथवा म बाहेक दुनियाँमा कोही पनि बलियो छैन भित्र भन्ने त्यो मानसिकताले गर्दाखेरि दलमा यस्तो आयो। होइन भने शेरबहादुरले म छोड्छु, पूर्णबहादुर भए पनि हुन्छ, शेखर भए पनि छोडिदिएको भए पनि गगनजी यसो गर्दैन थिए।
हो, नछोडेकै कारण चाहिँ
नछेर बरु यो शेखर र अरू सबै जुन चाहिँ पूर्णबहादुर सबै लाएर गगनलाई विश्व प्रकारले घोक्राउँछु भनेर लाग्दाखेरि आफ्नो यस्तो भयो। बुढेसकालमा उनीहरूले फर्केर सत्तामा आउने कुनै सम्भावना छैन। अब यो गयो धेरै टु लेट। तर
त्यही भएर गगन विश्वहरूले धेरै निराश हुनुपर्ने अवस्था छैन।
प्रतिक्रिया पर्दैन, मलाई पर्दैन, किनभने त्यो तपाईँको बेस पनि युवा हो के, तपाईँसित सङ्गठन छ, जरा छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, कुटनीति छ, आफै पनि महामन्त्री चलाएर त्यो बुझेको छ, त्यस कारण त्यो धेरै छैन।
ओके सर,
त्यो जनतालाई तपाईँले के भन्नु पऱ्यो भने विरोध मात्रै अथवा एउटा मान्छेको खेदो खन, तपाईँले हेर्नु गगनजीको कहाँ पछाडि परेको भने उसले लगातार रविको खेदो खने, ओलीजी कहाँ पऱ्यो भने जहिले पनि बालेनको खेदो खने के, त्यो व्यक्ति खेदो खनेको कारणले सबैलाई समस्या परेको यो। प्रचण्डजीले खेदो खनेन, लास्टमा त त्यो यी सबै सिंहदरबार जलाउने भनेर बोलेपछि प्रचण्डजी पनि साफ भए। मधेसवादी दल पनि हामी मधेसी मधेसी भन्दै गयो, लास्टमा बालेन मधेसी होइन भन्दै हिँडेपछि मधेसमै सकिए ती सबै। यो हुनेवालै थिएन। तपाईँले हेर्नुहोस्, सबैले बोलेर बिगारिदिएको हो के, मनमा होला, सत्ताको लोभ पनि होला, तर यसरी बोल्दाखेरि कहाँ पार्छ भने तपाईँले सबैले थाहा सबै बिग्रेको बोलेर हो।
नबोल्या भए
अनि यी सबै यो बढाइ नबोलेर एजेन्डामा गएको भए जनताले तपाईँले यो के साम्राज्यवादी, यो त्योवादी, त्यो कसलाई मतलबै छैन क्या अहिले।
विदेशी दलालै भने नि होइन, लुसिफर भने
बनाएको छ लुसिफर भने, यो भने सिंहदरबार जलाउने भने त्यो कहाँ विदेशी भने दलाल हुन्छ, को दलाल भने अझै अब त बोल्नै सक्दैन, अब त खेद्छ नि।
अहिले पनि एजेन्ट मार्फत चलेका हुन् भनिरहेछन् अहिले पनि। अब त सक्दैनन्,
अब हिजोसम्म त चुनावको अगाडि भएको कारणले जे गराएर जनताले दिगभरि पनि पारेर आउनु कि भन्ने होला, त्यो राजसभाले गरेन,
गरेन, चुपचाप घन्टी छाप भन्यो, चुपचाप मत हाल्नुहोस् भन्यो,
केही पनि त्यो घन्टी लिएर जान पाउनुहोस् भन्नेसम्म पारे, घन्टीले रोके नि होइन,
पारे। तर उनीहरूलाई घन्टी नरोको भने जनताहरू घन्टी लिएर आइहाले।
के गर्नुहुन्छ कसलाई होइन। तपाईँले विद्रोह भइसक्यो, यो विद्रोह भएर आएको हो, एउटा पार्टी त हो, तर यो विद्रोहलाई, यो आन्दोलनलाई ओन गर्ने चाहिँ पार्टी त भयो नि। मैले त्यही त्यतिखेर भन्दै थिएँ, तपाईँहरू को कोलाई भन्दै थिएँ, तपाईँ बालेन र रविजीहरूले जेनजी आन्दोलनलाई ओन गरे, गगनले पनि गरेको हो। तर गगनको के भने सबै पात्र पुरानै पात्र हो, समाजवादी पहिल्यैकै होइन, प्रत्यक्षमा पनि बुढाहरू सबैले पहिला चाहिँ गगनलाई कारवाही गरे, लाज पचाएर उसैको टिकट लिएर हिँडे होइन।
गरे
त्यो अन्य मानसिकता अर्धचेत अवस्थामा चाहिँ राजनीतिमा गए कि के अरे चुनावमा गए, त्यसले गर्दा त्यो भएको। अब यो भएको स्वाभाविक छ है, फेरि म त अचम्म भएन यसरी यति तलसम्म जान्छ र अरू पार्टी पनि सकिएछ नि त। यहाँ त यो दुईवटा तिनवटा पार्टी त टिके नि, अरू त हेर्नुहोस् त त्यो त मधेसवादी सत्य, अब कत्रो चर्चा थियो लोकमान के अरे कुलमानको, यसरी जाने
ठिकै, पत्ता सापैमा सब सब। त्यही त सर, कुलमानको अब कतिपयले के भने होइन, यो निर्वाचनमा जित्नै नजित्नु पर्ने मान्छेहरू पनि यो लहरमा भनौँ, यो सुनामीमा जिते।
सुनामीमा
तर अब जित्नुपर्ने पात्रहरू जस्तो कुलमानको विषय भने, रेणु दाहालको विषय भने, एक दुई पात्र अरू जो जनताबाट परीक्षित भइसकेका र कामद्वारा चाहिँ आफ्नो एउटा स्थापित भइसकेका पात्रहरू हार्दाखेरि चाहिँ अब नेपाली जनताको चेतना पनि त्यो लहरकै पछि दगुर्दो रहेछ भन्ने पुष्टि भयो भन्छन्। सरले के भन्नुहुन्छ?
मलाई होइन, किनभने एउटा सिङ्गल एजेन्डा परिवर्तन, यो हिजोको जति योग्य भए पनि परिवर्तनको पक्षधर होइन कि यथास्थितिको पक्षधर हो। तपाईँ हेर्नुभयो भने कुलमानजीको के भने उहाँको पनि राजनीतिक भुल भयो, के भयो भने त्यो भित्र के नजानु पर्थ्यो, गएपछि बाहिर आउनु पर्थ्यो, किनभने भित्रै सङ्घर्ष गर्नु पर्थ्यो उसले, उहाँले
तर कुलमान त जित्नु पर्थ्यो नि सर, होइन?
अहिले जे छ एग्रिमेन्ट त्यसलाई स्वीकारौँ, पछि पार्टीभित्रै लडाउँला भने भए।
स्वीकारेर अहिलेलाई लडेको भए तपाईँ केही आउँछ तपाईँका। अब बार्गेनिङ क्षमतै खत्तम भयो नि। अर्को कुलमान के भने पार्टी पहिला गठन गर्नुभयो, किन रविजी भित्रै थिए, फेरि एउटा प्रक्सी पात्र खडा गर्नुभयो, आफू पनि देखा पर्नुभयो, त्यहाँ अन्तिम समयमा मेरो पार्टी छैन पनि भन्नुभयो होइन।
हो हो, अनुप उपाध्याय
अनुपजी त हो, उनीहरू टिम हो, तर मान्छेलाई सबैलाई थाहा छ तपाईँको पार्टी त्यही हो, अरू मन्त्रीमा बसिरहनु भयो।
त्यही हो।
अब त्यसलाई उसको नैतिकतामाथि प्रश्नहरू उठिसकेका थिए कि। ए दोस्रो कुरोले पार्टी गरिसकेपछि अहिले हार्डलाइनर मान्छेहरूको कमिटी थियो कि एक किसिमको, त्यहाँ देख्दाखेरि हार्डलाइनरहरू होइन, धर्मको बारेमा राज संस्थाको बारेमा धेरै कडा कडा कुरा गर्ने लेख्ने मान्छेहरू त्यो भित्र पात्रहरू थिए। त्यसले गर्दा उसलाई चाहिँ नि त्यो तुरुन्तै अब कमजोर भएपछि मान्छेले अट्याक गरेन कुलमानको पार्टीलाई। यदि राजसभाभित्रै भएर गएको भए धेरै अट्याक हुन्थ्यो हेर्नु, बचायो कि राजसभालाई एउटा
तर संसदमा एक खालको पोजिसन त बनाउँथे नि होइन कुलमानले, आफ्नो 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 समूहको
होइन। त्यो त कुलमान त पर्फर्मर हो नि, कार्य सम्बन्धमा प्रमाणित गरेको मान्छे भाषण गरेर सङ्गठन गरेर आएको होइन नि त।
होइन, काम देखायो
हामीले त केही न केहीको जित तपाईँले भन्नुभयो केही केही। अब रेणु त पार्टीको कुनै नेता होइन, प्रचण्डको छोरी बाहेक हो के?
होइन,
त्यो महानगरमा काम गर्यो फेरि महानगर उठ्यो भने उसैलाई जिताउँछन् नि, नमिलेर पो यता लाग्यो भनेर लागेको हो होइन। मान्छेलाई रेणुलाई सांसद भएर के गर्ने हो रेणुले भने जे प्रचण्डले त केही गर्न सक्दैन। अब स्थिति आजको हेर्दाखेरि तात्कालिक रूपमा होइन। त्यस कारण चाहिँ के भने यदि रेणुको ठाउँमा राजसभालाई जितायो भने त यहाँ दुई तिहाई आउँछ, प्रधानमन्त्री हुन्छ, मान्छेले हाले परिवर्तनको सम्भावना एउटै मात्र दल हो, त्यो राजसभामा गएन भने अनुहार हेरेर तपाईँले विभाजित गर्नुभयो भने तपाईँ केही पनि परिवर्तन हुँदैन।
त्यही सोचेर हाले मत भन्ने छ।